हामी मत्तीको पुस्तक 2 अध्यायबाट हामी हेर्नेछौँ। 2 अध्यायको हामी एउटा खण्ड हामी सलक्कै हेर्नेछौँ। 2 अध्यायको 1 देखि 11 सम्मको यो खण्डलाई यो बिहानी हामी मनन गर्नेछौँ है। प्रभुको वचनबाट हामी केही कुराहरू प्रभुले आज होइन जे कुराहरू दिनुहुन्छ अनि त्यही कुराहरू हामी हेर्नेछौँ। हुन्छ, म सबैको लागि पढिदिनेछु। मत्तीको पुस्तक 2 अध्यायको 1 देखि 11 सम्ममा शीर्षकमा ज्योतिषीहरूको भेट भन्ने शीर्षक छ। हामीले एकदमै हेरिराखेको अनि क्रिसमसमा हामीले एकदमै सुनिराखेको वचनलाई म त्यसलाई नियन्त्रण दिन चाहेँ है। अरू म धेरै स्कुलतिर के केमा एक व्यस्त परेँ यो समयमा, अनि त्यो कारणले अरू धेरै वचनहरू तयार पार्ने पनि समय भएन। हुन्छ, यहाँ यसरी लेखेको छ, हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र तिनका र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहुदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्। 6 पदमा, ए बेथलेहेम यहुदा मुलुकको गाउँ, त कुनै किसिमले यहुदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एउटा शासक निस्कि आउनेछन् जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछन्। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। 9 पदमा, तब राजाको कुरा सुनेर तिनीहरू आफ्ना बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहाँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँको आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए। आमेन। हुन्छ, यी वचन पढेमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् है। अनि येशूको जन्मको समयमा यो भएको एउटा यो घटना है, अनि यो चाहिँ एकदम अचम्म प्रकारको घटना छ हैन, हाम्रो प्रभु येशू जन्मनु हुँदाखेरि। अनि यहाँ हामी दुई पद हेऱ्यौँ भने हेरोद राजाको समयमा है, अनि यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो भन्ने कुरा त्यसै कारणले तपाईँहरू सुन्दै हुनुहुन्छ? मेरो नेट स्लो भयो कसो?
सुनिँदैछ, एकदम राम्रोसँग सुनिएको छ।
ए यतातिर त के अरे सबैको भिडियो ठ्याक्कै गयो, मेरो मात्रै आइराखेको त्यही भएर। हुन्छ, यहाँ हामी हेऱ्यौँ भने होइन, अनि साँच्चै प्रभु येशू अनि कहिले जन्म भयो, कसरी जन्म भयो, के के कुराहरू हामी हेर्दै गर्दा है, यहाँ हेरोद राजाको समयमा भनेर दिएको छ है। अनि प्रभु येशू जन्मको कुराहरू होइन, साँच्चै कुनै समयमा अनि कुनै एका देशमा भने जस्तो कुराहरू होइन कि होइन, दन्ते कथा जस्तो यहाँ चाहिँ हेरोद राजाको पालामा होइन अनि येशूको जन्म भयो भन्ने कुरा पाउँदछौँ है।
अनि यहाँनिर यो ज्योतिषीहरूको विषयमा म अलिकति कुराहरू बताउन चाहन्छु है। यहाँ साँच्चै यहाँ पूर्वका ज्योतिषीहरू भनेर बताइएको छैन। अनि पूर्वका ज्योतिषीहरू चाहिँ यरूशलेममा आइपुगेको कुराहरू पाउँछौँ। अनि ज्योतिषीहरू आउँदै गर्दा के अरे यहाँ हेरोद राजासँग भेट भएको कुरा पाउँछ है। अब यी ज्योतिषीहरू पूर्वका होइन को थिए होइन, अनि कसरी उनीहरूलाई चाहिँ के अरे येशूको जन्म भयो भन्ने कुरा थाहा भयो र उनीहरू अनि बालकको उनीहरूले खोजीमा आए दर्शन गर्नलाई भन्ने कुराहरू साँच्चै हामी ती कुरालाई चाहिँ हामी जुन येशू हाम्रो प्रभुको जन्म हुनुभन्दा अगाडि अगमवक्ताहरूले भविष्यवाणी गरेका थिए होइन, त्यसै कारण त्यो भविष्यवाणीका कुराहरूलाई ज्योतिषीहरूले पक्रेर होइन, अनि उनीहरूले जब पूर्वमा एउटा तारा देखे है, अनि प्रभु येशू ख्रीष्टको जन्म यसरी हुनेछ भनेर धेरै पहिला अगाडिदेखि नै भविष्यवाणी गरेको थियो है। अनि उहाँको जन्ममा चाहिँ अनि एउटा नयाँ तारा देखिनेछ होइन, अथवा ताराको विषयमा त धेरै ठाउँ भन्ने कुरा पाउँछ होइन। के अरे प्रभु येशू ख्रीष्ट नै एउटा अब तारा हुनुहुन्छ, एउटा ज्योति हुनुहुन्छ होइन। ती कुरा हेर्दै गर्दा पनि अनि तर मुक्तिदाताको जन्म हुँदा चाहिँ अनि नयाँ तारा देखा पर्छ भन्ने कुरा ज्योतिषीहरूले त्यो प्रकाश पाएका थिए होइन, अनि अगमबाणीद्वारा। त्यसै कारणले जब ज्योतिषीहरूले तारा देखे त्यसपछि उनीहरू यात्रा गरेको कुराहरू पाउँदछ है। अब यहाँनिर यो ज्योतिषीहरू है, अहिलेको ज्योतिषीहरूलाई हामी हेऱ्यौँ भने अनि त्यहाँबाट हामी केही कुराहरू बुझ्न सक्छौँ। ज्योतिषीहरूले त विभिन्न ग्रह होइन अनि नक्षत्रहरू के के भन्छ होइन, तिथिमितिहरू हेर्ने गर्छ है ज्योतिषीहरूले। त्यसै कारणले अनि उनीहरूले त समयको कुराहरू हेर्ने गर्छ, समयले ख्याल गर्छ, कुन समयमा के पर्छ, कुन समयमा के हुन्छ होइन, कुन समयमा होइन त्यो तिथि मितिहरू अनि घडी पाला के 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 हेर्ने गर्छ, मिनट सेकेन्डहरू है उनीहरूले। अनि त्यसरी उनीहरूले ग्रह नक्षत्रहरू के के हेर्ने गर्छ ज्योतिषीहरूले। अनि यो क्यालेन्डरहरू हामी हेऱ्यौँ भने त्यहाँनिर विभिन्न कुराहरू उनीहरूले लेखेको हुन्छ होइन, ज्योतिषीहरूले त्यो समयलाई हेरेर त्यो निर्धारण गरेको हुन्छ है। त्यसै कारणले अनि यी ज्योतिषीहरूले पनि कुन समयमा के हुन्छ कसो हुन्छ भन्ने कुराहरू त्यो बेलाको ज्योतिषीहरूले पनि हेरेको हुनुपर्छ होइन। त्यसपछि अनि उनीहरूले जो तारा देखे त्यसपछि चाहिँ उनीहरू चाहिँ पक्कै मुक्तिदाताको जन्म भएको हुनुपर्छ, जुन धर्मशास्त्र अनुसार होइन अगम वक्ताहरूले भविष्यवाणी गरे अनुसारको तारा हामीले देखेका छौँ भने उनीहरूलाई अनि पक्का भएको कुरा हामी पाउँछौँ। त्यसपछि उनीहरू चाहिँ यात्रामा निस्केको कुरा हामी पाउँछौँ है। अनि यहाँनिर जब तारा हेर्दै गर्दाखेरि त अब हामी अब के अरे हामी यशैयाको पुस्तक हेऱ्यौँ भने एउटा त के अरे लुसिफरलाई होइन, पहिला स्वर्ग के अरे प्रधान स्वर्गदूत थिए होइन, उसले स्वर्गमा चाहिँ आराधना गर्ने व्यक्ति थिए, तर उसको घमण्डको कारणले उसलाई पातालमा खसाल्यो। त्यतिखेर पनि त्यो एउटा ताराको रूपमा होइन बताइएको चम्किलो तारा। अनि त्यसपछि हामी प्रकाशको पुस्तकमा हेऱ्यौँ भने तारा त्यहाँ सात मण्डली अनि को कुरा गरेको छ होइन, सात सामदान अनि त्यहाँ ताराको कुरा गरेको छ, सातवटा तारा भन्ने कुरा गरेको छ। त्यो चाहिँ सातवटा मण्डली हो, सातवटा तारा भनेको चाहिँ सातवटा स्वर्गदूतहरू होइन, प्रत्येक मण्डलीको स्वर्गदूत हो भनेर प्रकाशको पुस्तकमा यूहन्नाले देखेको दर्शनमा बताएको कुरा चाहिँ सात ताराहरू अनि ती चाहिँ सात स्वर्गदूतहरू हुन् भनेर बताइएको छ है। अब यहाँनिर यो तारा चाहिँ के थियो त वास्तवमा है? अब यो जसरी के अरे जुन तारालाई चाहिँ ज्योतिषीहरूले यकिन गरे होइन, जुन तारालाई चाहिँ ज्योतिषीहरूले चाहिँ फोकस गरे है, वास्तवमा त्यो तारा चाहिँ अब कुन तारा थियो है? अब यी यहाँनिर हामी त्यो तारा चाहिँ ज्योतिषीहरूले कसरी फोकस गरे त भन्ने कुरा हामी गहिरेर हामी मनन गर्छौँ भने, अध्ययन गर्छौँ भने ज्योतिषीहरूले त हैन तारा, ग्रह, तारा, नक्षत्रहरू उनीहरूले हेरिराखेका थिए हैन, हेरिराखेका हुन्छन् है। अब अहिले साइन्सहरूले के अरे साइन्टिस्टहरूले गर्यो भने अनि कुन तारा कति किलोमिटर टाढा छ हैन, कति माइल टाढा छ है, अनि चन्द्रमा कहाँबाट कहाँ कुन लाइन भएर घुम्छ, उनीहरूले सबै कक्षा के के भन्छ हैन, अक्ष कक्षा के के कसरी घुम्छ, उनीहरूले साइन्टिस्टहरूले यो लाइनबाट गएर यसरी यसरी घुमिराखेको छ भन्ने कुरा उनीहरूले पत्ता लगाइराखेको हुन्छ हैन, साइन्टिस्टहरूले, उनीहरूले थाहा छ। त्यसरी नै यो ज्योतिषीहरूले पनि अनि कुन तारा कहाँ हुन्छ, कुन तारा कहाँ हुन्छ, उनीहरूले सधैँ तारा ग्रह नक्षत्र हेरेर अनि उनीहरूले सबै अनि ती ताराहरू सधैँ देखिराख्ने ताराहरूलाई यहाँ ज्योतिषीहरूसँग चाहिँ त्यो ज्ञान भएको हुनुपर्छ हैन, उनीहरूसँग हुन्छ। त्यसै कारणले अनि जब यीशुको जन्म हुँदाखेरि देखिएको तारा चाहिँ कहिल्यै पनि नदेखिएको हैन, ज्योतिषीहरूले अनुसन्धान गर्दाखेरि हैन, ज्योतिषीहरूले ती ताराहरू अरू समय तिथि मितिहरू हेरिरहँदाखेरि कहिल्यै पनि नदेखेको तारा जो चाहिँ बिल्कुलै नयाँ तारा चाहिँ ज्योतिषीहरूले देख्दछ हैन। उनीहरूले उनीहरूको अनुसन्धानमा अथवा उनीहरूले सधैँ हेरिराख्दा अनुसन्धान गरिराख्दा नदेखेको तारा जो चाहिँ बिल्कुलै नयाँ तारा थियो है। त्यसै कारणले त्यो ज्योतिषीहरूले यो त कहिल्यै नदेखेको तारा हैन, उनीहरूले अनुसन्धानमा उनीहरूले उनीहरूको खोजीमा कहिल्यै पनि नदेखेको तारा उनीहरूले अनि जब देख्दछ त्यसपछि चाहिँ त्यो ज्योतिषीहरूले अनि यो तारा चाहिँ बेग्लै तारा हो, यो तारा चाहिँ कहिल्यै पनि देखेको थिएन हैन। त्यसपछि उनीहरूले चाहिँ यकिन गर्दछ कि धर्मशास्त्रले अथवा अगमवक्ताहरूले गरेको भविष्यवाणी अनुसार यो नयाँ तारा देखा पर्नेछ जब मुक्तिदाताको जन्म हुन्छ है, जब परमेश्वरले मुक्तिदाताले कन्याद्वारा यस पृथ्वीमा पठाउनुहुन्छ त्यतिखेर नयाँ तारा देखिनेछ भन्ने कुराहरू उनीहरूले धर्मशास्त्र कुराहरूलाई अनि उनीहरूले अनि भविष्यवाणीका कुराहरूलाई उनीहरूले पक्रेर अनि यो चाहिँ तारा पक्कै पनि के अरे मुक्तिदाताको जन्मेको तारा हुनुपर्छ भनेर चाहिँ उनीहरूले अनि त्यो यकिन गरेर अनि उनीहरूले तारालाई फोकस गरेर उनीहरूले निस्केको कुरा पाउँछ। अनि यहाँ हेर्दै गर्दा अनि अचम्मको कुरा छ, अनि उनीहरू पूर्वबाट आएका थिए अनि यहुदियाको उनीहरूले बेतलेहेममा आइपुगे। अनि किन आइपुगे भन्ने कुरा पनि हामी 6 7 5 6 तिर हेऱ्यो भने थाहा पाउँछ होइन, किनभने भविष्यवाणी गरिएको थियो कि अनि बेतलेहेममा, यहुदियाको बेतलेहेममा चाहिँ ख्रीष्टको जन्म हुन्छ होइन, त्यो कारणले उनीहरू चाहिँ बेतलेहेममा आइपुगे। त्यसपछि भविष्यवक्ताहरूले भविष्यवाणी गरेका थिए अनि उहाँ चाहिँ अनि राजा भएर जन्मनुहुनेछ होइन, संसारको राजा भएर जन्मनुहुनेछ अनि संसारको मुक्तिदाता चाहिँ। त्यसै कारणले उनीहरू चाहिँ हेरोद राजाको दरबारमा आइपुगेको कुरा पाउँछौँ अनि हेरोद राजासँग भेट भएको कुरा पाउँछौँ। किनकि ज्योतिषीहरूले उनीहरूले ठाने कि परमेश्वरले जो मुक्तिदातालाई यस पृथ्वीमा पठाउँदै हुनुहुन्छ भने होइन, अनि उहाँ त राजाहरूको पनि राजा हुन्छ भनेर होइन, प्रभुहरूका पनि प्रभु हुनुहुन्छ भन्ने कुराहरू भविष्यवाणी गरेका थिए। भनेपछि त उहाँ राजा भएर जन्मने व्यक्ति त सायद राजदरबारको वरिपरि नै सेरोफेरोमा नै जन्मिनुपर्छ। त्यसै कारणले यो ज्योतिषीहरू हेरोद राजाको दरबारमा पुगेको हुनुपर्छ है। अनि येशू प्रभु त राजाहरूको राजा भएर जन्मने, त्यसै कारण उनीहरूले राजालाई भेट्न गएको कुरा छ अनि हेरोद राजासँग भेट भएको कुरा छ है। त्यसपछि हेरोद राजासँग अनि 3 पदमा हामी हेऱ्यौँ भने अनि भेट भए। अनि जब ज्योतिषीहरू कुरा सुने अनि राजा चाहिँ हेरोद चाहिँ बेचैन भए है। साँच्चै हामी क्रिसमस मनायौँ, हामी कति आनन्दित भएर मनायौँ, तर येशूको जन्म हुँदाखेरि चाहिँ हेरोद राजा जस्तो व्यक्ति चाहिँ येशूको जन्ममा होइन, ख्रिस्ट जन्ममा होइन चाहिँ बेचैन भएको कुरा पाउँछ होइन। ऊ चाहिँ एकदमै निराश भएको, दुखी भएको कुराहरू हामी पाउँछौँ यहाँनिर। त्यसपछि अनि हेरोदले पुजारीहरूलाई के अरे त्यसपछि ज्योतिषीहरू जब कुरा सुने त्यसपछि पुजारीहरूलाई बोलाएर शास्त्रीहरूलाई बोलाएर सोध्दछ होइन, अनि ख्रिस्टको जन्म कहाँ हुन्छ र भनेर 4 पदमा सोधेको छ। त्यसपछि 5मा चाहिँ तिनीहरूले भन्दछन् कि यहुदियाको बेतलेहेममा है, किनभने अगमवक्ताले लेखेका छन् है, अगमवक्ताले त यहुदियाको बेतलेहेममा जन्मन्छ भनेर लेखिएको छ भनेर अनि जो के अरे पुजारीहरू शास्त्रीहरूले भन्ने कुरा पाउँछ नि 6 पदमा। अनि उनीहरूले गरेको भविष्यवाणी चाहिँ 6 पदमा यस्तो थिए, जुन चाहिँ मिकाको पुस्तक 5:2 मा लेखिएको छ होइन। मिकाको पुस्तक 5:2 मा यहाँ 6 पदमा, ए बेतलेहेम यहुदा मुलुकको गाउँ, त कुनै किसिमले यहुदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एउटा शासक निस्कि आउनेछन् जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछन्। आमेन है। अनि मिका 5:2 मा होइन, अनि मिका अगमवक्ताले अनि जन्मनुभन्दा यसो आउनु धेरै अगाडि नै, वर्ष अगाडि नै भविष्यवाणी गरेका थिए है। अनि के अरे संसारको एउटा शासकको रूपमा अथवा राजाहरूको पनि राजाको रूपमा है, अनि इजरायलका मानिसहरूलाई, अनि यहाँ परमेश्वरले भन्दैन छैन मेरा मानिसहरूलाई नै परमेश्वरले भन्नुभएको कुरा है अगमवक्ताद्वारा, के अरे मेरा मानिसहरूलाई अथवा इजरायलका मानिसहरूलाई चाहिँ हेरचाह गर्नेछन् होइन, हेरचाह गर्ने अनि एउटा शासक चाहिँ यहुदाको बेतलेहेमबाट निस्किआउनेछ भनेर भविष्यवाणी अनि गरेको कुरा। अनि ती शास्त्रीहरूले पनि यही कुरालाई हेरोदलाई बताइएको कुरा पाउँछौँ है। यहुदाको बेतलेहेममा जन्मनेछ अनि यहाँनिर शासकको रूपमा निस्किनेछ भन्ने कुरा बताइएको छ है। अनि यही कुरा छ। त्यसै कारणले अनि यहाँ हेरोद राजा, त्यसपछि हामी हेरोद मात्रै होइन, हामी 3 पदमा हेऱ्यौँ भने सारा यरूशलेम पनि बेचैन भयो भनेर, किनकि राजा निराश भएको देखेर राजाका भारदारहरू होइन अरू सबै अब त्यहाँका शासन चलाउने अहिलेको प्रधानमन्त्री मन्त्री के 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 भने जस्तै होइन, के के मन्त्री के के मन्त्री कति के के हो है। अनि त्यसरी अनि त्यो राजासँगै सबै बेचैन भयो भन्ने कुराहरू हामी पाउँछौँ। अनि किन हेरोद बेचैन हुनुपर्ने होइन, के परमेश्वरको योजना यो हो कि होइन, किनकि सबै कुरा त सृष्टि गर्ने त परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू उसले नबुझेको कारण होइन, त्यसरी उसले बुझेको भए अनि साँच्चै अनि परमेश्वरले संसारको उद्धार गर्ने अथवा मानिसहरूको उद्धार गर्ने अनि एउटा होइन त्यस्तो परमेश्वरद्वाराको असल व्यक्ति दिँदै हुनुहुन्छ भने त असलै भयो भनेर उसले बुझेको भए अनि उसमा शान्ति आउने थियो होइन, अनि आनन्दित हुने थियो। तर उसले ती कुराहरू उसले खोजेन, बुझेन होइन। यो मात्रै के भयो भने ऊ राजा थिए, फेरि मेरो इलाकामा अर्को राजा भएर को जन्मियो होइन, अनि उसलाई चाहिँ त्यो डाहा लाग्यो होइन, यो इलाकाको राजा त म हो, अनि यो इलाकामा फेरि अर्को को राजा जन्मिन सक्छ। अनि उसलाई फेरि डर पनि लाग्यो, किनभने परमेश्वरद्वारा त्यसरी के अरे धर्मशास्त्रद्वारा अगम वक्ताद्वारा बोलिएर जन्मेको व्यक्ति हो भने त मेरो लागि खतरा हुन सक्छ होइन, साँच्चै नै त्यो व्यक्ति पछि राजा हुन सक्छ, आफू राजाबाट आउट हुनुपर्ने हुनसक्छ भनेर पनि अनि हेरोदले बेचैन भएका कुरा थिए होइन। उसले ऊ राजा हो, उसमा पावर थियो होइन, सबै कुरा सम्पन्न थियो, त्यस कारणले सबै कुरा मैले गुमाउनु त कतै मैले यो गुमाउनु त पर्दैन भनेर ती कुरा सबै गुम्छ कि भन्ने चाहिँ हेरोदलाई चाहिँ डर भयो होइन। त्यसै कारणले अनि ऊ चाहिँ निराश भयो। मात्र निराश हुने शब्द चाहिँ त्यो राजा भन्ने कुरा होइन। अनि यहुदाको बेतलेहेमको के अरे इजरायलको एउटा शासक निस्किने छ भनेर लेखिएको कारणले है, त्यसै कारणले अनि त्यो समयको शासक त आफू थिए, हेरोद थिए, त्यसै कारणले अर्को शासक आयो भने त उसलाई खतरा छ भनेर अनि ऊ चाहिँ बेचैन भएको कुरा हामी पाउँछ। त्यसपछि हामी 7 पददेखि तर हेऱ्यौँ भने त्यसपछि राजाले फेरि त्यो ज्योतिषीहरूलाई बोलाउँदछ है। अनि यहाँ 7 पद हेऱ्यो भने तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो पत्ता लगाए। अनि उनीहरूलाई एकदम भित्र अझै गोप्य ठाउँमा बोलाएर चाहिँ राजाले अब हेरोदले त्यो ज्योतिषीहरूलाई सोध्दै गरेको कुरा पाउँछ। अनि त्यसपछि 8 पदमा हेऱ्यो भने राजाले यसरी भन्दछ, तिनले तिनीहरूलाई यसो भनेर बेतलेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेट्टाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु है। त्यसपछि अलिक गोप्य रूपमा हैन राजाले यहाँ ज्योतिषीहरूलाई भन्ने कुरा पाउँछौँ कि जाऊ तिमीहरू अनि बेतलेममा जाऊ, बालकको खोजी गर, भेट्टायो भने मलाई पनि खबर गर्नु हैन, फेरि फर्केर आएर मलाई पनि भन्नु, अनि म पनि गएर दण्डवत गर्नेछु है। अनि हेरोदले कुरा त ठिकै गरे जस्तो कुरा गर्छ हैन, ज्योतिषीहरूलाई पनि जाऊ र अनि त्यो बालकको चाहिँ म पनि दण्डवत गर्नेछु, म पनि जानेछु भनेर राजाले यहाँ भन्दछ। तर वास्तवमा राजाको हृदयभित्र बेचैन थियो अनि राजाको हृदयभित्र हैन उसमा डाहा जागिसकेको थियो। अनि राजाले चाहिँ यदि त्यो बालक कहाँ छ भेटियो भने अनि त्यसलाई चाहिँ मारिहाल्नुपर्छ भन्ने राजाको हृदयमा भइसकेको थियो है। त्यो बालकलाई मार्ने षड्यन्त्र हेरोदको हृदयमा भइसकेको थियो। त्यसै कारणले ज्योतिषहरू फर्केर आयो भने म चाहिँ गएर हैन सेना लिएर गएर त्यो बालकलाई चाहिँ अनि मार्छु भन्ने चाहिँ हेरोदले सोचिसकेका थिए। त्यसै कारणले उसले चाहिँ गुप्तमा लगेर ज्योतिषहरूले भनेको कुरा पाउँछौँ, गएर पत्ता लगाएर चाहिँ मलाई पनि खबर गर्नु। यो कुरा हामी यहाँ पाउँदछौँ होइन। अनि 9 पद हेऱ्यौँ भने तब राजा कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे है। दरबारमा गएको त राजा बाहेक अरू भेटिएन होइन, अनि राजालाई पनि थाहा नभएको कुरा। त्यसपछि उनीहरू आफ्नो ज्योतिहरू चाहिँ बाटो लागे। अनि जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूको अघि अघि हिँड्यो गयो होइन। र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो है। अनि जब त्यहाँबाट दरबारबाट निस्के अब तिनीहरूले देखेको तारालाई उनीहरूले हेरे है। त्यसपछि तारा चाहिँ तिनीहरूको अघि अघि हिँडे। अनि यो कुरा हामी पाउँछौँ है। अनि बडो अचम्मको कुरा, अनि यी ज्योतिषीहरूले बालक ख्रिस्टलाई भेट्ने होइन, अनि धर्मशास्त्रअनुसार लेखेको अनि मुक्तिदाता जन्मको चिन्ह ताराद्वारा उनीहरूले पत्ता लगाए होइन। त्यसपछि अनि त्यो तारामाथि उनीहरूले विश्वास गरे भनौँ होइन, एउटा के भन्छ उनीहरूले पत्याए होइन। त्यसपछि उनीहरू त्यो ताराले पछ्याएको कुरा पाउँछ। अनि यहाँनिर बडो अचम्मको कुरा, ताराले पनि बाटो देखाएको कुरा छ है। बडो अचम्मको कुरा, त्यो तारा के थिए भन्ने कुरा अब थाहा छैन। परमेश्वरले आकाशमा भएको तारालाई नै हिँड्न पनि सक्नुभयो होइन, किनकि उहाँ त सबै सृष्टिमाथिका सबै प्रकृतिमाथिका पनि प्रभु हुनुहुन्छ होइन। अनि उहाँले सबैले चलाउन सक्नुहुन्छ, परमेश्वरमा चाहिँ कुनै कुरा असम्भव छैन। तर त्यो ओरिजिनल तारा नै हिँडेको हो भन्न पनि हामी सकिँदैन होइन। त्यहाँ परमेश्वरले किनकि प्रकाशको पुस्तकमा भनेअनुसार 7 ताराहरू चाहिँ 7 स्वर्गदूतहरू थिए होइन। एउटा स्वर्गदूत ताराको रूपमा चम्केर बाटो देखाउन हिँडेको हुनसक्छ, अथवा ओरिजिनल तारालाई पनि परमेश्वरले के अरे त्यो चिन्हको रूपमा ओरिजिनल तारालाई नै त्यो ठाउँमा देखाएर ज्योतिषीहरूलाई त्यो चिन्हको रूपमा अनि त्यो तारालाई नै परमेश्वर चलाएको हुनसक्छ। जे होस्, अनि ताराले चाहिँ स्वर्गदूतहरूलाई बाटो देखाएको कुरा के अरे ज्योतिषीहरूले बाटो देखाएको कुरा पाउँछौँ। अनि त्यो तारा एउटा प्रकाश पुस्तक हेऱ्यो भने 7 तारा 7 स्वर्गदूत भने जस्तै अनि एउटा स्वर्गदूत ताराको रूपमा चम्केर त्यो हिँडेर बाटो देखाएको हुनसक्छ। अब यहाँ ताराले बाटो देखायो होइन, तारा अघि अघि हिँड्यो, तब बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहाँ अडियो है। जहाँसम्म त्यो तारा हिँडे अनि उनीहरू हिँडे, तारा अडियो। अनि तारा अडिएपछि तिनीहरू पनि अडिए। त्यसपछि तारा अडिएपछि पक्कै यो वरिपरि नै बालक जन्मेको हुनुपर्छ भनेर अनि ज्योतिषहरूले त्यहाँ वरिपरि हेरे होइन। 10 पद तब तिनीहरूले त्यो तारा देखे, तब तिनीहरू अति आनन्दित भएर रमाए है। तारा हिँडे, उनीहरू हिँडे हिँडे रोकिए, अनि उनीहरू चाहिँ रमाए, अब चाहिँ रोकियो, अब यो वरिपरि हुनुपर्छ है। अनि ज्योतिषहरू चाहिँ आनन्दित भएको कुरा पाउँछौँ। त्यसपछि 11 पद हेऱ्यो भने अनि तिनीहरू घरभित्र पसे अनि बालकलाई उहाँकी आमा मरियमको साथमा देखेर घोप्टो परेर उहाँलाई दण्डवत गरे है। अनि ज्योतिषहरूले त्यो बालक एउटा बालक चाहिँ जन्मेको हुनुपर्छ होइन, धर्मशास्त्रअनुसार लेखे अनुसारको बालक, अनि हामी चाहिँ त्यसलाई दण्डवत गर्ने हो भनेर चाहिँ उनीहरू यात्रा गरेका थिए। अनि उनीहरूले दण्डवत गरे है। अनि त्यसपछिको कुरा छ, तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए होइन।
तिनवटा बहुमूल्य धातुहरूद्वारा चाहिँ अनि धातुहरू अनि बालक ख्रीष्टको चरणमा चाहिँ अनि भेटी चढाएको कुरा हामी पाउँदछौँ है। साँच्चै यो यस्तो घटना छ। अनि अब यहाँबाट हामीले सिक्नुपर्ने कुरा होइन, हामीले यसै मनन गऱ्यौँ भने ज्योतिषीहरू वास्तवमा यिनीहरू अब क्रिस्चियन थिए थिएनन् होइन। अहिलेको ज्योतिषीहरू त क्रिस्चियन हुँदैन होइन। ज्योतिषीहरूले त अब उनीहरूले त ग्रह तारा नक्षत्र हेर्ने हुन्छन् होइन। त्यतिखेरको पनि अब उनीहरूले धर्मशास्त्र अनुसार है उनीहरूले विश्वास गरे तापनि अझै उनीहरूले अब ग्रह तारा के के होइन ग्रह दशाहरू हेर्ने गर्छ, विभिन्न हातहरू हेर्ने गर्छ यो ज्योतिषीहरूले होइन। एउटा भनौँ न परमेश्वरको के भन्छ होइन, एउटा बोलावटमा अथवा परमेश्वरको धार्मिकतामा सत्यतामा त उनीहरू चलेको थियो कि थिएन, तर पनि उनीहरूमा ज्ञान चाहिँ थियो होइन ज्योतिषीहरूमा है। अनि उनीहरूले समयहरू तिथिमितिहरू निकाल्ने भएको हुनाले अनि उनीहरूले समयहरूलाई विचार गर्ने भएको हुनाले तारा देखेपछि पनि पक्कै यो येशू जन्मेको हुनुपर्छ भने उनीहरूले के अरे मुक्तिदाता जन्मेको हुनुपर्छ भनेर उनीहरूले त्यो कुराले उनीहरूले फोकस गर्ने है। त्यसै कारणले ज्योतिषीहरूले चाहिँ समयहरू हेर्ने भएको हुनाले कुन समय के हुन्छ, कुन समय जन्मेको के हुन्छ, कुन समयमा अनि के हुन्छ होइन, कुन समय के तिथिमिति पर्छ, उनीहरूले समयले चाहिँ एकदमै पक्र्न सक्ने भयो है। त्यसै कारणले पनि उनीहरू तारा देख्ने बित्तिकै उनीहरूले यात्रा गरे होइन, अनि समयमा चलेको कुरा है त्यो कुरा छ। त्यसै कारणले हामी पनि आज चर्चमा अनि समयमा हामी तयार भयौँ भने अनि हामी टाइममै हामी चर्चमा जाने सङ्गतिहरूमा गयौँ भने हामी आशिषित हुन्छ है। हामी पनि अनि ठिक समयमा चर्चको सेवालाई पछ्याउने व्यक्ति हुनुपर्छ होइन, ठिक ठिक समयमा अनि प्रभुको महिमा सेवाको लागि तयार हुने चाहिँ हुनुपर्दो रहेछ भन्ने कुराहरू यहाँ ज्योतिषीहरूले अनि त्यसरी अनि समयलाई पक्रेको कुरा पाउँछौँ। त्यसपछि अब जब बालक येशूको यहाँ येशूसँग भेट भयो होइन, अनि उनीहरूले सुन सुगन्धित धूप र मुरका भेटी चढाए भनेको छ है। अनि ज्योतिषसँग सुन कहाँबाट आयो त होइन, अथवा यिनीहरूसँग कति सुन थिए है। आज हामी आफ्नो कमाइबाट रुपियाँ पैसा दशांश अनि हामी अनि के अरे भेटीहरू, मुठीदान, इच्छादानहरू, नयाँ फलहरू हामी मण्डलीमा हामी दिने गर्छौँ होइन। अनि यहाँनिर यी ज्योतिषीहरूले चाहिँ सुन चढाएको कुरा छ है। सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए हुन्छ। मुर्र भन्ने छैन, यो बहुमूल्य धातु चाहिँ चढाएको कुरा पाउँछ। अनि यिनीहरूले सुन कहाँबाट पाए अथवा यिनीहरूसँग कति सुन थिए, कति चढाए है, यो त यकिन छैन, तर जे भए पनि बहुमूल्य धातु चढाए अथवा सबैभन्दा बहुमूल्य त अहिले मूल्य पर्ने त सुनै छ होइन। त्यसपछि सुन चढाए ख्रीष्टको जन्ममा। अब यो ज्योतिषीहरूले त होइन अरूको अब के के हेरे बापत होइन, नामहरू राखे बापत, के के गरे बापत अहिले हामी हेऱ्यौँ भने पनि ज्योतिषीहरूले पैसा पाउने गर्छन्, पैसा लिने गर्छन् होइन। अनि उनीहरूले अनि प्रशस्त मात्रामा पैसा कमाउने गर्छन् है। अहिले पनि हामी हेऱ्यौँ भने कति ज्योतिष काम गर्नेहरूले पैसा कमाउने गर्छन्। अनि यी ज्योतिषीहरूले पनि पक्कै पनि ज्योतिषको काम गरेर मानिसहरूबाट उनीहरूले अनि भेटीहरू होइन त्यसै दानहरू लिएर अनि उनीहरूले चाहिँ अनि प्रशस्तै आम्दानी गरेको हुनुपर्छ होइन। त्यसै कारणले उनीहरूलाई अरूले चढाएको भेटी दान अब यसरी नै कसैले के के दिएर बहुमूल्य चिजहरू दियो होला। त्यसै कारणले ज्योतिषीहरूले चाहिँ आफूहरूले प्राप्त गरेको दानहरूद्वारा होइन अनि उनीहरूले चाहिँ ज्योतिषसँग चाहिँ यो बहुमूल्य सुनहरू थिए है, बहुमूल्य सुन। अब हामी यहाँ हेऱ्यौँ भने जब बालक येशूको जन्म भएको छ अनि उनीहरूको हृदयमा जीवनमा परिवर्तन भएको कुरा हामी पाउँछौँ। यहाँ ज्योतिषीहरूले त लिने मात्रै गरेका थिए होइन, मानिसहरूबाट दानहरू लिने, दक्षिणाहरू लिने, तर उनीहरू त त्यो अरू मानिसहरूले बाँड्ने त गर्थेन। उनीहरूले त जसको पनि अनि सेवा गरे बापत उनीहरूले त मेवा लिइहाल्थे होइन, सेवा गरे बापत उनीहरूले त दान दक्षिणाहरू लिइहाल्थे। त्यसै कारण उनीहरूसँग धन दौलत थिए, सुन चाँदीहरू थिए है। उनीहरूले लिन मात्रै जानेका थिए, तर अरूलाई दिन त पक्कै पनि ज्योतिषीहरूले जानेका थिएन है।
अहिलेको ज्योतिषीहरूले त्यो कमाउने कमाउने उनीहरूले चाहिँ कमाइराखेको हुन्छ है, अनि लिइराखेको हुन्छ मानिसहरूबाट। अनि यो ज्योतिषीहरूले पनि पक्कै पनि मानिसहरू दिएको कुरा लिइराखेको थिए। अनि त्यस कारण उनीहरूसँग सुन थिए, बहुमूल्य चिजहरू थिए होइन, उनीहरूसँग ट्रेजरहरू होइन, सम्पत्ति थिए है। उनीहरूले त्यो सम्पत्ति, उनीहरूले त्यो ट्रेजर, त्यो वेल्थहरू, धनहरू उनीहरूसँग थिए, अरू मानिसहरूले दिएको। तर जब यहाँ यीशुलाई, जब बालक यीशुलाई भेटेको छ, उनीहरूले लिन मात्रै जानेको थियो ज्योतिषीहरूले, अनि यीशुको अगाडि चाहिँ दिएको कुरा पाउँछ होइन। अनि बालक यीशुलाई भेट्ने बित्तिकै उनीहरूमा चाहिँ दिने हृदय भएको कुरा छ कि बहुमूल्य चिज होइन। आज हामीले थोरै थोरै रुपियाँ पैसा छुट्याएर भेटी चढाउँछौँ, तर यिनीहरूले चाहिँ बहुमूल्य सुन, त्यो बहुमूल्य चिजलाई पनि उनीहरूले अनि दिने उनीहरूको हृदय भएको छ है। बहुमूल्य सुन पनि उनीहरूले दिन सके। वास्तवमा उनीहरूले त अरूबाट मानिसहरू त लिन मात्रै जानेको थिए ज्योतिषीहरूले, तर तिनीहरूले सुन दिने मन चाहिँ बालक ख्रिस्टलाई भेटेपछि अनि भएको कुरा पाउँछ होइन। बालक ख्रिस्टलाई भेटेपछि त्यो अचम्मको कुरा छैन। अनि ज्योतिषीहरूको मन परिवर्तन भएको छ, उनीहरूले सुन, सुगन्धित धूप र मुरका भेटीहरू चढाएको कुरा पाउँदछ है। अनि बडो अचम्मको कुरा है। त्यसै कारणले आज अनि प्रभु यीशु चाहिँ साँच्चै त्यो महान व्यक्ति हुनुहुन्छ होइन, त्यो आशिषित व्यक्ति हुनुहुन्छ। अनि आज मानिसको जीवनमा असम्भव कुरा पनि सम्भव तुल्याउने प्रभु हुनुहुन्छ होइन। अनि मानिसको जीवनलाई परिवर्तन गर्ने, हृदयलाई परिवर्तन गर्ने, अवस्थालाई परिवर्तन गर्ने प्रभु हुनुहुन्छ। यी ज्योतिषहरूको हृदय यहाँ परिवर्तन भएको छ होइन, बदलिएको छ, बडो अचम्मको कुरा है। अनि प्रभुलाई महिमा भएको छ। आज पनि हामी साँच्चै प्रभु यीशुले साँचो रूपले हामीले विश्वास गऱ्यौँ भने होइन, अनि प्रभु यीशुमाथि नै हामी अनि आशा भरोसा गरेर जियौँ भने अनि प्रभु यीशुले हाम्रो जीवनमा त्यसरी नै अचम्मको काम गर्नुहुन्छ होइन। साँच्चै हाम्रो खराब कुरालाई बदलेर हामीलाई पनि असल व्यक्ति बनाउनुहुन्छ। अनि ती कुराहरू हामी अनि बुझ्न सक्छौँ होइन। प्रभुलाई महिमा भएको होस् है, त्यो प्रभु हुनुहुन्छ। त्यसै गरी अब म थोरै कुराहरू राखेर म वचन राख्नेछु। अनि यहाँनिर फेरि अलिकति म ताराको कुरा जोड्न चाहेँ होइन। त्यो बेलामा त ताराले बाटो देखाए होइन ज्योतिषीहरूलाई। तारा नभएको भए उनीहरू कसरी भेट्थे, सक्थेनन् है। उनीहरूले ताराले भेटेको कुरा पाउँछ। अब अनि त्यो ताराको कुरा बताउने फेरि भविष्यवाणी थिए होइन, भविष्यवक्ताहरू थिए, जो धर्मशास्त्र थिए। धर्मशास्त्रलाई पढेको कारणले पनि उनीहरूले त्यो कुरा थाहा पाएका थिए है। त्यसरी नै आज पनि अब हामीलाई बाटो देखाउने को हो त होइन, अनि हामीलाई बाटो देखाउने तारा चाहिँ को हो त? हामीलाई पनि बाटो देखाउने तारा चाहिएको छ होइन है। यी कुरा छ। अब हामी साँच्चै हामी ती कुराहरूलाई के अरे अनि भेटाउनको लागि अथवा त्यो बुझ्नको लागि त जब हामी धर्मशास्त्र बाइबल अध्ययन गर्छौँ अनि वचनले नै हामीलाई एउटा बाटो देखाउने काम गर्छ होइन, जीवनमा कसरी हिँड्ने होइन, कसरी जिउने। त्यसै गरी कति कुराहरू हामी धर्मशास्त्र आफै अध्ययन गरेर नबुझ्न सक्छ होइन। हामीलाई दिनदिन अनि सिकाउने डोर्याउनलाई त साँच्चै हाम्रो मण्डलीमा आज अगुवाजनहरू प्रभुले राख्नु भएको छ है। अब अहिलेको अगुवाजनहरूलाई हेऱ्यो भने होइन, अनि धर्मशास्त्र लेखे जस्तै पुजारीहरू अगुवाजनहरू नै हुनुहुन्छ होइन, के अरे अगमवक्ताहरू। अहिले त को आएर भनिदिने होइन हाम्रो लागि होइन यस्तो उस्तो भनेर, अनि अगुवाजनहरूले नै वचनद्वारा सिकाउनुहुन्छ होइन। हाम्रो लागि त अगुवाजनहरूले नै शिक्षा दिनुहुन्छ, बताउनुहुन्छ के गर्ने कसो गर्ने होइन, मण्डलीमा हामीले शिक्षा दिनुहुन्छ है। अनि पास्टरहरू होइन, एल्डरहरू, अगुवाजनहरू जति पनि वचन वक्ताहरू हुन्छ असल प्रकारले होइन शिक्षा दिने, अनि उहाँहरूले नै हामीलाई बताउनुहुन्छ। त्यसै कारणले अहिलेको लागि त हाम्रो लागि अगमवक्ता हामीले कहाँ भेट्टाउने होइन, खोज्ने। अनि तारा, बाटो देखाउने तारा हामीले कहाँ खोज्ने? अब हामीले त्यो अब तारा आएर त हामीले त्यो देखा के अरे डोर्याउनुहुन्न। त्यसै कारणले आज चाहिँ मण्डलीमा एउटा पुजारीको रूपमा, ताराको रूपमा, अगमवक्ताको रूपमा त हामीलाई अगुवाजनहरूले दिनुभएको छ है। त्यसै कारणले जब पास्टर एल्डरहरूले होइन अगुवाजनहरूले असल अगुवाहरूले जब हामीलाई शिक्षा दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, अनि उहाँहरूको शिक्षा अनि वचनको कुरालाई पक्रेर, सल्लाहलाई पक्रेर साँच्चै हामी हिँड्न जरुरी छ। हामी जब हामी जिउँछौँ त्यसरी जिउँछौँ अनि हामी ख्रिस्टलाई हामी भेट्टाउँछौँ अथवा ख्रिस्टको नजिक हुन सक्छौँ है।
अनि साँच्चै हामी एक दिन अनि हामी अनन्त जीवन प्राप्त गर्ने व्यक्ति हुन्छौँ। जसरी यहाँ तारालाई ज्योतिषीले पछ्याएर बालक यीशुलाई भेटे, अनि आज हामीले पनि अगुवाहरूलाई पछ्याएर भने उहाँहरूले दिनुभएको वचन, शिक्षाहरू, सल्लाह सुझावहरूलाई पछ्याएर जब हामी हिँड्छौँ भने हामी पनि ख्रीष्टलाई हामी नजिक रूपमा भेट्न सक्छौँ, अनि हामी प्रभुको सेवा गर्न सक्छौँ, अनि महिमा गर्न सक्छौँ, एउटा अनन्त जीवनका हामी भागीदार हुन सक्छौँ। आमेन। अनि यो कुरा चाहिँ असल कुरा छ है। त्यस कारण आज कोस बुवा अनि हाम्रो शोभा आमा उहाँहरूले चाहिँ हामीलाई त्यसरी ताराको रूपमा हामीलाई डोर्याउनलाई होइन, अनि उहाँले यो जुम सङ्गतिद्वारा अरू बाइबल कलेजको सेवकाईद्वारा चाहिँ उहाँले त्यो ताराको रूपमा चाहिँ उहाँले काम गरिराख्नु भएको छ होइन। साँच्चै आज हामीले उहाँहरूले पछ्याएर असल कुराहरू हामी अनि सिक्न पाएका छौँ है। त्यसरी आज हाम्रो मण्डलीमा अगुवाजनहरू राख्नु भएको छ, अनि उहाँहरूलाई पछ्याएर उहाँहरूको शिक्षा होइन, उहाँहरूको सल्लाहलाई पछ्याएर हिँड्छौँ भने ख्रिस्टमा हामी जहिले पनि नजिक हुन सक्छौँ होइन, ख्रिस्टलाई हामी भेटाउन सक्छौँ अथवा ख्रिस्टसँगै रहेर हामी जिउन सक्छौँ है। हुन्छ। अनि यी कुरा राख्दै अनि आजको वचनलाई म यतिकैमा राख्नेछु। अनि आजको वचनद्वारा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।